यहाँ जलाउँदाखेरि मानिसले दाईको मन कति दुख्ला, कस्तो पापिनी बहिनी भनेर सोचिन्छ हैन, जस गर्सिन्छ। यही व्यवहार मलाई मेरो दाईले गएको कैयौँ वर्ष अगाडि टीका थाप्न जाने क्रममा, दाईलाई पूजा गर्न जाने क्रममा, यसरी सप्तरङ्गी टीका सबै कुराहरू लिएर जाने क्रममा मैले सप्तरङ्गी टीका लगाउन खोज्दाखेरि थालीसाली यसरी लड्काएर चाहिँ टीका लगाउन नमानेर, आफ्नो निधारमा टीका थाप्न नमानेर मलाई 500 रुपियाँ दक्षिणामा किन्न खोज्दाखेरि मेरो मन कति रोयो होला, मेरो आत्मा कति तडप्यो होला। त्यो कुरालाई एकचोटि महसुस गरिदिई बक्सेला, हजुरहरूले महसुस गरिदिई बक्सेला। अनि मैले त्यो दक्षिणा लिएन, म दक्षिणा लिनको लागि गएको थिएन, म त आफ्नो दाइलाई पूजा गर्न गएको थिएँ, आफ्नो दाइलाई रक्षा गर्न गएको थिएँ। र मेरो दाइले आजसम्म ममाथि गरेको त्यो अपमान, ममाथि गरेको त्यो व्यवहार र ममाथि गरेको त्यो तिरस्कार मैले कतिसम्म सहे होला। अहिले भगवानले जुन बाटो खोलाइदिइसकेको छ, जुन भगवानले म गलत छैन है भन्ने कुरा साबित गरिदिइसकेपछि मैले यो निर्णय लिन म बाध्य भएको हो र म यो निर्णय त्यही दिन लिन्छु जुन दिन भगवानले माथिबाट ढोका खोलिदिन्छ। झुट र सत्यताको लडाईँमा मैले जित्छु, सत्यताले जित्छ, त्यो दिन मात्रै मैले यो निर्णय लिन्छु भनेर म मौनता बसेको। आफ्नो दाई भाइ पूजा गर्न जाने क्रममा दाईले दक्षिणामा मलाई चाहिँ किन्न खोजिस्यो। दक्षिणामा दक्षिणा चाहिएको होइन, दाईलाई पूजा गर्न चाहिएको थियो। त्यो गर्दा मेरो आत्मा कति रह्यो। र यही गएको वर्षमा मात्रै पनि नगरपालिकामा दाईले के गर्छ थाहा छ? बाबा आमा रहन्जेल माइती, बाबा आमाको शेष पछाडि माइती न साइती भनिदिस्यो क्या। सप्तरङ्गी टीकाको के काम रह्यो त? म दिदी बहिनीको हातबाट टीका नै लगाउँदैन भनिसकेपछि यो सप्तरङ्गीको टीकाको, यो फुलमालाको अर्थ केही रह्यो? रहेन नि। अब यो मैले जलाउन म बाध्य छु। मेरो दाई मेरो लागि जीवित नै होइसिन्छ, हिजो पनि जीवित होइसिन्थ्यो, आज पनि जीवित होइसिन्छ, भोलि पनि जीवित नै होइबक्सिनेछ। तर म दाईको लागि चाहिँ अबको दिनबाट म सधैँको लागि मरे। आजसम्म जति तडपे तडपे, जति रोए रोए, जति कराए कराए, परिवारको लागि म जति रोए, म जति कराए कराए, अब माफ गरिदिई बक्सोस् दाई, न कहिले आँसु झार्नेछु, न कहिले रुनेछु, न कहिले कराउँछु। र आजीवन आजीवन मेरो अन्तिम सास रहन्जेलसम्म न म आफ्नो दाई भाइ पूजा गर्नेछु, न कुनै पराई मैले गर्ने छैन। म यो सप्तरङ्गी टीका भन्ने चिजको नाम शब्द नै म आजको दिनबाट अलबिदा गरेर मेटाइदिन्छु। मेरो लागि हजुर जिउँदै होइसिन्छ, म हजुरको लागि मरे। मेरो लागि पहेँलो मेरो फोटोमा हार्दिक श्रद्धाञ्जली लेखेर, मेरो फोटोमा हार्दिक श्रद्धाञ्जली लेख्दै बक्सेला, पहेँलो टीका लगाइदिई बक्सेला। तुलसीको रुखहरूमा कुलपितृलाई चढाएको जस्तो मेरो नाममा चाहिँ पहेँलो रोटीहरू चढाइदिई बक्सेला। म हजुरको लागि सधैँको लागि मरे। हजुरको सप्तरङ्गी टीका सँगसँगै मेरो तस्बिर जल्नेछ दाजु, मेरो फोटो जल्नेछ। किनभने हजुर त मेरो लागि जिउँदै होइसिन्छ, हजुरको सधैँ भलो होस्, सधैँ राम्रो होस्, सधैँ राम्रो देख्न पाऊँ। तर अब यो सप्तरङ्गी टीकाको कुनै पनि अर्थ रहेन। हजुरकै मुखबाट भन्छेको म दिदीबहिनीको हातबाट टीका लगाउँदैन। यो पनि नगरपालिकाको सामु गएको वर्ष मात्रै हजुरले आफै भन्छेको, त्यसैले गर्दा यो सप्तरङ्गी टीका राख्नु कुनै उचित पनि छैन। अब मलाई अहिले यहाँनिर गालीको वर्षात आउने होला, जुन जीवन मैले भोगेको छु त्यो मलाई मात्रै थाहा छ। दाइ, हजुरले मलाई जुन जुन आरोप लगाइसकेको छ त्यो आरोप भोलि भगवानलाई फैसला गर्न दिनुहोस्। सत्य र झुटको लडाईँमा 12 वर्ष लाग्यो, अझै 12 वर्ष लाग्ला। सत्य र झुटको लडाईँ जित्नको लागि 12 वर्ष लाग्यो, सत्यले सधैँ जित्छ दाइ, सत्य।